Hello guys, welcome back my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। आज हामी बाहिरतिर यसो निस्केको छौँ होइन। आज सन्डे बिदाको दिन अनि काम पनि बिदा छ। अनि यता हाम्रो साथी अनि भेना होइन। अब हामी चाहिँ यताबाट हिँड्दैछौँ, उता अर्को गाडी छ, उता लेडिजहरूको चाहिँ उता गाडी छ, अनि हामी उता बोइजहरूको होइन। हाम्रो गाडी भेना चाहिँ गएर बसिसक्नु भएको छ। म पनि अब जान लाग्यो। यसको गाइज जाउँ कस्तो हुन्छ। ओके, हाम्रो भेना यता हुनुहुन्छ, ड्राइभिङ गर्न लाउनु भएको छ होइन। भेना के छ ल, केही दुई चार शब्द।
आज हामी चाहिँ बाहिर जान लागेको, पानी परिरहेछ, सोचौँ ए जाउँ कहाँ पुगिन्छ।
कहाँ हुन्छ हाम्रो यात्रा है? के छ हौ हाम्रो सोल्टीको
के हुनु अब घुमाउन लाग्दैछु, कता हो थाहै छैन, हेरौँ कता हुन्छ।
कता? ओके गाइज, कस्तो हुन्छ हाम्रो यात्रा, जाउँ होइन। मैले सिट बेल्ट चाहिँ लगाएको छैन। अहिले हाम्रो उता पनि गाडी छ, अशोक दाई, मुना दिदी, उता छ लेडिजहरूको टिम चाहिँ होइन, पछाडि पनि छ। अनि दुइटा गाडीमा भएर जानु लाग्यो।
ल ल
फाइनली गाइज, पहिला हामी डाइनोसरलाई हेर्ने, अनि पछि फेरि अर्को ठाउँमा जाने। आज कता कता जाने हो थाहा छैन होइन, तर टाइम चाहिँ अलि भइसकेको छ, लगभग 3 बजिसक्यो होला है, 3:30 भइसक्यो होइन।
3:30।
3:34।
फाइनली गाइज, हामी यता माथि डाँडामा जाँदैछौँ होइन। डाँडा टक्क वरिपरि हेर्दा नि यस्तो दामी छ होइन, दामी आउँछ दामी। ए म खतरा भ्लग गर नि, मेरो भ्लग हेरेको छैन हो ल। अनि गाइस छ मेरो सब्सक्राइबरहरू त होइन, अरू त सबै सब्सक्राइब हो, यिनी दुइटा चाहिँ थाहा छैन है होइन। अरू चाहिँ मेरो सब्सक्राइब नै हो, यहाँ हामी जति छौँ सबै होइन। एकचोटि म यो सर्लक्क देखाउँछु है गाइज।
कस्तो भयो भने के हुन्छ?
गाइज अब उकालो सिँढी चढ्दैछौँ हामी होइन। म सबैभन्दा लास्टमा, अरू यता माथि हुनुहुन्छ सबैजना होइन। गाइज खतरा देखिँदो रहेछ त यस्तो त। सबैजनाले कतिजना हुनुहुन्छ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु गाइज। सबैजना गाइज सीमास
के हो त्यो?
कुनै बनाउने ठाउँ हो।
एकचोटि हामी गएको है त्यहाँ।
दामी छ, दामी दामी। उकालो निस्किन सकेन है गाइज, गाह्रो छ।
बहिनी आएको थियो होला पहिला।
यहाँ आउनुभएको थिएन
मेरो प्रोफाइल फोटो छ नि यहाँसम्म।
कहाँ दामी गाइज, दामी देखिँदो रहेछ होला। पारा पारा पारा, तर मोबाइल घोप्टिन्छ स्ट्याम्पले खास राम्रोसँग नसकेर हो कि होइन। गाह्रो छ।
ऊ त्यो खैरो साइरो
कुनै माथि कुनै हुन्छ नि माथि टावरहरू।
ए पनि घर हुन्छ।
म चाहिँ कति छ, कस्तो कालो देखाएको आज, मौसम त्यस्तै भएर हो कि म कालो भएर हो। पारा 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 पारा
पारा पारा
पारा पारा गाइज पारा। अशोक दाई पारा।
पारा
के हो यो साकुरा हो? साकुरा लगाउँदैछ, हुँदैछ नि। साकुरा फुल्दा पनि राम्रै हुन्छ होला है। आज धेरै दिनपछि म बल्ल घुम्न निस्केको छु, लगभग कम्ती अनि धेरै दिन चाहिँ भयो म घुम्न ननिस्केको होइन गाइज।
तल गरेर
कस्तो गाइज यो जग्गा हेर्नु त, हातभन्दा जुगा ठुलो छ जस्तो छ, हातभन्दा जुगा ठुलो। ओ हाम्रो त फोटो खिच्ने कार्यक्रम चलिरहेको छ हाम्रो टोलीहरूको होइन। राम्री राम्री ब्युटिफुलहरूको फोटो चाहियो अरे, फोटो खिच्दैछन्। यता हाम्रो दिदी क्यामेराम्यान। राम्रै आयो, राम्रै आयो। अशोक दाइले फोटो खिच्नुहुन्छ खतरा। यता भेना बस्नुभएको छ।
मलाई दुईवटा
माथिबाट खिचौँ न, खै के त्यस्तो खिच्छु गाइस। हालखबर
बोल क्या साथहरू राम्रोसँग फटाफट बोल, देखाउ
के बोल्ने के बोल्ने के बोल्ने के बोल्ने, बोल्नै आउँदैन गाइस मलाई होइन।
बोल। अशोकलाई इन्टरभ्यू लिएर
अशोक दाइको अहिले लिने कि रुममा गएर, त्यो चाहिँ छुट्टा भ्लग बनाएर।
उसले पहिले इन्टरभ्यू ल्याउने सबैको
आज सबैको नयाँ स्टुडेन्टको पनि, डिपेन्डेन्टको पनि, वर्किङको दाइहरूको पनि, दाइहरूको सबैको।
पानी पऱ्यो, पानी पऱ्यो,
ल गाइस, आज मैले होइन जापानमा लगभग 8-10 वर्ष बसेको दाइ भेनासँग म इन्टरभ्यू लिनेछु र अरू भेनासँग आज इन्टरभ्यू केही यहाँ जापानमा कस्तो छ के छ होइन, भेनाले बुझीहरूको सबै अल बताइदिनु हुनेछ होइन। कसरी चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई होइन, के गर्दा चाहिँ कस्ता कस्ता समस्याहरू आउँछन् सबैहरू बताइदिनु हुनेछ। यो भ्लग छुट्टा हाल्छु अनि त्यो भिडियो चाहिँ म छुट्टा हाल्नेछु। र यदि मेरो च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला। अघि पनि भनेको थिएँ, अहिले पनि भनिरहनेछु, यो त बारम्बार भन्ने डायलग नै हो होइन गाइस, किनकि मलाई चाहिने भनेको तपाईँहरूको त्यही नै हो साथ सपोर्ट होइन। सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनुहोस्, त्यही नै चाहिने हो होइन। तपाईँहरूले जति मलाई सब्सक्राइब गर्नुहुन्छ, जति हौसला दिनुहुन्छ, मलाई त्यति भ्लग बनाउन मजा पनि लाग्छ होइन। सबैजनाले लगभग धेरै त छैन होइन, लगभग 516-17 जना जति हुनुहुन्छ होला। उहाँहरूले सपोर्ट गरिरहनु भएको छ, माया दिनुभएको छ, एकदम उहाँप्रति म धेरै धेरै आभारी छु। र अझ यस्तै गरी धेरै बनोस् हाम्रो युट्युब फ्यामिलीहरू, एकदम धेरै नै बनोस् भन्न चाहन्छु। तर त्यस्तो चाहिँ खासै हुँदैन, हुन्छ जस्तो लाग्दैन होइन, किनकि मैले खासै भ्लग बनाउँदैन नि त, अनि त्यही भएर पनि हो। कहिलेकाहीँ यसो बाहिर हिँड्यो भने भ्लग बनाउँछु, नत्र खासै बनाउँदैन अब, किनकि त्यस्तै त्यस्तै हुन्छ यहाँको टाइमै त्यति राम्रोसँग मिल्न चाहिँ मिल्दैन होइन। अब कलेज काम अनि गर्दाखेरि त्यस्तै त्यस्तै हुन्छ गाइस होइन। यस्तो पाउँदाखेरि बनाउने हो, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अरू भेना एनसी भेना एनसी भेना भेनाको फेरि बिहा गरिदिनु पऱ्यो अब।
पारा
नाम दे दामी दाइ चाहिँ हो। अशोक दाइको नि गरिदिने हो कि? अशोक दाइ, मुना दिदीले के भन्नुहुन्छ?
म राजी छु।
मुना दिदी के भन्नुहुन्छ?
भाउजू त राजी अरे, दिदी त राजी अरे।
हो ल त्यसो भए गरिदिने अब। सबैजनाले यसलाई देखेर पनि सब्सक्राइब गर्नु होला। यदि तपाईँ सच्चा नेपाली हो भने सब्सक्राइब गर्नुहुन्छ गाइस, नत्र नेपाली नै होइन, तपाईँहरू विदेशी हो होइन, नेपालमा बस्दै नबस्नुहोस्।
अधिकार छैन नेपालमा बस्ने।
त्यही भएर म नेपाली भएर, सच्चा नेपाली भएर नेपालमा बसेर काम गरिरहेको छु, नेपालमा बसेर पढिरहेको छु। तपाईँहरू पनि सच्चा नेपाली हो भने नेपालमा बसेर पढ्नु, मैले जस्तै होइन।
अनि नेपाल कुन ठाउँ रे?
नेपाली हो यो चाहिँ
धरान
पोखरा लेक साइड हो क्या?
पोखरा लेक साइड हो, त्यही त ताल छ नि त त्यहाँ। यो फेवा ताल है गाइस। त्यो ट्रेन रहेछ त है, पुरानो ट्रेन देखाउनु पर्ने रहेछ, देखाइदिएन।
पुरानो ट्रेन
नेपालमा पनि ट्रेन आइसक्यो हो।
नेपालमा ट्रेन आयो नि त, ऊ डाइनोसर यस्तो बनाएको छ नेपालमा होइन। नेपालमा धेरै डेभलपमेन्ट भइसक्यो नि त।
तपाईँको नेपालमा हुनुहुन्छ।
तपाईँ कुन नेपालमा हुनुहुन्छ यस्तो विकास भयो?
के भइरहेको?
देशमा राज गर्ने भनेको अब म प्रधानमन्त्री भयो भने गाइस सबलाई एक घन्टा घर एक घन्टा गाडी, म त्यति चाहिँ गर्छु गाइस, तर मलाई प्रधानमन्त्री बनाउनु पर्यो होइन।
हरेक घरका गोखामा भट्टी पसल हो यो।
सबैलाई एक घन्टा गाडी, एक घन्टा घर, एक घन्टा होइन, अरू के के जजनलाई जे जे चाहिन्छ सब दिन्छु गाइस, तर मलाई प्रधानमन्त्री बनाउनु पर्यो। एनी हौ मलाई जिताउ होइन।
भेनालाई बनाइने।
भेना अब मैले चाहिँ के भनेको छु भन्दा अबको चुनावमा प्रधानमन्त्रीको उसमा टिकट म लड्ने भनेको छु कि के छ।
ल बधाई छ तिमीलाई, अग्रिम शुभकामना।
ल मलाई सपोर्ट गर्नु पऱ्यो होइन। अब मैले जितेपछि के भनेको छु भन्दा जनताहरूलाई सबैलाई एक कुन्टा घर एक कुन्टा गाडी दिने भनेको छु।
एकदम राम्रो। जनताले धेरै दुःख पायो, अब केही चेन्ज ल्याउनु पर्छ।
हो हामी जस्तै
हिँडेको हिँडेको त लोकल बसमा हिँड्न सकेन।
लोकल बसमा हिँड्न सकेनन्, अलिक गाह्रो भयो। त्यही भएर अब मलाई जिताउनुहोस् गाइस, 100% एक कुन्टा कार एक कुन्टा घर त ड्याङ ड्याङ सबैजनाको नाममा पास गरेर दिने हो गाइस। अब के छ तपाईँहरूलाई अझै पनि त्यस्तै लाइफ जी भट्टी पनि खोलिदिने हो, दारू खानेलाई दारू
भट्टी पसल
एउटा एरियामा एउटा
भट्टी पसलमा फेरि भट्टी पसल एउटी अझ साइली पनि राख्दैन, साइली साउनी है गाइस, भट्टीकी साइली पनि राखिदिने गाइस होइन। ल अब
हेर्नु सर,
तपाईँको हातमा छ गाडी चढ्ने कि गाडी चढ्ने,
तपाईँहरूको हातमा छ गाडी चढ्ने कि पैदल हिँड्ने?
लोकल चढ्ने, लोकल बसमा चढ्ने कि लोकल आफ्नै पर्सनल गाडी।
आफ्नै पर्सनल गाडी चढ्ने। ल के डाइनोसर गाइस, भिडियो गाइस खतरा खतरा हुन्छ होइन, पारा डाइनोसर। अब गाइस होइन हामी चाहिने कुरो लाएर डाइनोसरको पेटबाट हामी सट्ट निस्किन्छौँ। अहिले चाहिँ म डाइनोसरको पेटमा छु होइन। अब यता डाइनोसरको अहिले चाहिँ छातीमा आइसकेँ, तर अलिक फोहोर छ, भित्र नजाउँ
माथि जाने
होइन। अब चढ्न अहिले फेरि खाइहाल्यो भने पेटा हुँदा त केही भएन, अहिले माथि जाने फेरि फर्केर टोक्न पनि सक्छ, खान पनि सक्छ।
त्यहाँ आँ गरेर बस्यो अर्कोले, यो पनि डाइनोसर हो, आँ गरेर बस्यो।
यो फेरि के हो? यो अर्को पनि डाइनोसर चाहिँ आँ गरेर बसेको छ गाइज। तर यस्ता डाइनोसरसँग त म कहाँ डराउँछु त होइन, यस्ता त 10वटा आए पनि म त एक्लै सिङ्गलै काफी हो गाइज, त्यही भएर डराउँदैन म। आँ गरेर बसेँ नि आए आइज भने जस्तो हो क्या म त होइन गाइज। तर यता चाहिँ राम्रो छ त हो चिन्ता। पारा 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 पारा। अब गाइज फनी फनी भिडियो आउँछ भन्ने थियो कि, तर त्यस्तो बनाउन मलाई आउँदैन, जस्ट एकछिनको लागि रमाइलो जोक्स हो होइन। कतिखेर कहीँ एक दुईवटा डाइलग चाहिँ हान्न मजा लाग्छ, तर त्यस्तो फनी बनाउन चाहिँ आउँदैन होइन।
डाइनोसरले यहाँ झाडी सबै हेर त भाँचेर।
ए यस्तो घाँस खाएर झाडी फाडेर दाँतैमा गएर बसिसक्यो।
खाइदियो नि
सफा
कति खानुपर्छ?
भेना र साथी त उसमा दाँतैमा डाइनोसरको ल चगाउँछस्।
सफा
यता म यत्रो ड्रोनदेखि कहाँ चगाउन सक्छ त अनि, उसलाई थाहा छ त चगायो भने फेरि यसको नतिजा के हुन्छ अनि राम्रोसँग थाहा छ नि त, त्यही भएर चगाउँदैन होइन, डराउँछ।
किलाको हिसाबमा मान्छे
खै यसको भित्र आइयो तर यसले केही गर्न सक्दैन अझै पनि होइन।
रोशन झोला नि रहेछ पैसा, पैसाको ब्याग डायमन्ड।
पर्स पनि रहेछ सायद, डायमन्ड छ कि।
सरले
भर्खर आएका नयाँ नयाँ नानीहरूको फोटो सुट भइरहेको छ होइन, फोटो खिच्दैछन्।
नयाँ नयाँ सेम्पै भइसक्यो अब त,
उता उता ऊ पनि नयाँ नै हो, यो ऊ भए पनि फुच्चे नै हो नयाँ।
नयाँ नयाँ सेम्पै भइसक्यो अब त।
म त सेन्पाई हो, तिम्रो त कहाँ सेन्पाई हुने हो?
होइन अब हुनेवाला हुने के
अब अझै तिमीलाई सेन्पाई हुन लाग्छ।
दुईजनालाई फोटो खिचिदिनु न,
अक्टोबरका आउनेहरूलाई चाहिँ उ हो नै, अक्टोबरमा आउने स्टुडेन्टहरूको सेन्पाई हुने।
लभरले
ल गाइस, को को हुनुहुन्छ अक्टोबर इन्टेकमा आउनेहरू होइन, तपाईँहरूको सेन्पाईहरू चाहिँ उनीहरू हो, उनीहरूले काम लगाइदिने होइन, त्यही भएर चाहिँ भन्नु है। ल तिमी पनि के छ, काम लगाइदिने कि नै?
एउटा फोटो खिचिदिनु न।
भन्न न पहिला आउन भन न, यहाँ अरू कुरा पछि गरौँ ल।
ल के छ सुशीलाजी,
यो कागकोमा त नआउनु भन्छु,
किन यस्तो आएको 6 महिना भएछ अनि किन आउन आउन भन्ने,
आफूले मात्रै पैसा कमाउने सोच्ने
अनि अरूले नकमाइ हुन्थ्यो भन्ने छ?
कामै पाउँदैन अनि।
ल काम अनि गरेको छैन तिमीले? काम गरेको छ कि नै?
लाज लाग्छ कि ताई मलाई।
लाज किन।
लाज के को बाबा?
Welcome छ यो कागकोमा, तपाईँहरू आउनु होला सबैजना।
हजुर हजुर हजुर, अरे अरे
ल अरू त के भन्न चाहनु
ल जोशीलाले नि भन।
यो चाहिँ
किन यस्तो लाज, लाज किन बाबा, लाज किन बाबा?
भयो कि ताई, लाज लाग्छ। ल
हामी भाइरल भयो भने के गर्ने?
झन् राम्रो त भाइरल भयो त, अहिले भाइरल हुनलाई मान्छेले के के गर्छ, तिमीहरू त त्यसै भाइरल।
पैसा दह्रो कमाउनु भयो भाइ।
ए तेरिका खतरा ले ल।
पैसा कहाँ राख्ने के दाइ?
अब मैले पनि त्यही सोचिरहेको छु, एउटा पैसा अब कता थुपार्ने हो भन्ने सोचिरहेको छु।
प्रत्येक फुलबारी हुँदा रहेछ।
यस्तो कोही ठाउँ छ भने भन है, लुकाउनु जस्तो पैसा लुकाउनु जस्तो ठाउँ कोही छ भने भन है।
मलाई दिनु न दाइ आधा।
हामी राखिदिन्छु कि पैसा आधा चाहिँ।
होइन त्यस्तो हुँदैन, तिमीले खाइदियो भने त म बर्बाद हुन्छ त।
हुँदैन दाइ, 50।
लुकाउनु ठाउँ छ भने बताऊ होइन, त्यस्तो दिने काम चाहिँ हुँदैन। नेपालको कुन ठाउँ हो?
नेपालको यो अर्घाखाँची,
अर्घाखाँची। वाउ,
अर्घाखाँचीको के अरे सुपा देउराली बाटो हो यो।
सिपा देउराली हो, सुब्बा देउराली बाटो।
ए त नसम्म त
हजुर बोल्नु सरी केही
तिमी यस्तो लाएर बोल्छौ र अहिले?
यस्तो हो नि। अब पत्रकार हो त म, अहिले पत्रकार, अब अहिले पत्रकार, अनि अब आउने मङ्सिरमा फेरि प्रधानमन्त्रीको पदबाट उठ्दैछु होइन।
मेरो इन्टरभ्यू नल्याऊ क्या
अब के भन्न चाहनुहुन्छ भाइलाई?
मेरो इन्टरभ्यू नल्याऊ यता यिनीहरू
जापान एउटा चाहिँ है समुद्री टापु देश, समुद्रको बिचमा रहेको एउटा टापु देश हो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा यहाँ चाहिँ भूकम्पहरू यसै कम्पनहरू
हजुर
आइरहन्छ।
आइरहन्छन्।
यो
हजुर हजुर।
त्यसमा यो कुरालाई सामान्य ल्याउनुपर्छ।
कुरालाई चाहिँ सामान्य लिनुपर्छ।
अब ठुलै
ठुलै भूकम्प आए पनि अब मजाले ए केही पनि होइन भनेर बस्नुपर्छ जस्तो लाग्यो।
त्यसरी ठुलो आयो भने भाग्नुपर्छ। त्यसरी ठुलो आयो क्षति पुऱ्याउने गरी आयो भने चाहिँ भाग्नुपर्छ।
फेरि टिभी धल्ला के धल्ला भने टिभी त्यो समाएर बस्दैन, भागिहाल्नुपर्छ।
भइहाल्नुपर्छ।
त्यसैले त्यही हो,
त्यही हो, त्यसैले त्यही हो।
त्यसैले त्यही हो। भन्दाखेरि गफ जस्तो हुन्छ।
अरू
म पोहोर साल भूकम्प आउँदा 5 तलाबाट तल सर्लक्कै हाम फालेको भने गफ लाग्यो।
हजुर हाम फाल्यो। हो हो, यो कुरा मैले पनि पत्याउँछु किनकि मैले पनि देखेको थिएँ, भेना सँगसँगै मैले पनि हाम फालेको थिएँ।
त्यो होइन भ्लग छ त्यसको, यही च्यानलमा, रोशन भाइको च्यानलमा छ, त्यो भ्लग हेर्नु होला।
त्यतिखेर भ्लग बनाउनु पाइएन। ए होइन छ त, हो होइन तर हो हो 5 तला होइन।
हामीले त्यो भिडियो हालेको छौँ, सर्च गरेर हेर्नु होला।
निखिलले त्यतिसम्म चाहिँ अलि जान सकिँदैन किनकि निखिल उप्रेती भनेको 7 तलाबाट फालेको, हामी 5 तलाबाट।
हामी अलिक 5 तलाबाट त्यस्तै त्यस्तै भयो बास
हो बास साबास। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद, बिजी भएको टाइममा पनि जानकारी दिएकोमा धेरै धेरै धन्यवाद उहाँलाई होइन।
यसरी
हाम्रो देशमा सोनी ट्रेन भनेको यस्तै हो गाइस
हाम्रो देशलाई नि अनि रोडमा मान्छेले ढकेल्ने हो।
होइन। प्लेन पनि यस्तै यस्तै टाइपका लान्छ नि त, त्यही भएर यो ट्रेन लानु चाहिँ हाम्रो देशमा एकदम सजिलो जस्तो लाग्छ।
लिक छैन अनि ऊ पनि छैन, कोइला पनि छैन नेपालमा।
म केपी बाला चाहिँ के भन्न चाहन्छु भन्दा होइन, जापान यामागुची कुदामाचु ठाउँमा होइन यो ट्रेन चाहिँ रहेको छ, यति आएर लिएर जान अनुरोध गर्दछु।
आगो त आगै हो, तर खनेर त्यत्रो भाँडा कति
त्यही त, प्लेन पनि थोत्रो, अब ट्रेन चल्ने के भन्ने छ नि त होइन, कहिले यही त लाने होला नि।
थोत्रो हाम्रो देशमा। ए यही त होला नि।
डिक्कीमा हाले हुन्छ गाडीको।
जाम तल जाम सर।
फाइनल गाइज, अब हामी यहाँबाट हिँड्न लागेको छ होइन, अब कता थाहा छैन फेरि। Let's go. Final guys, अब फेरि हामी अर्को ठाउँमा आएको छौँ। अब यहाँ के रमाइलो गर्ने त गाइज, खतरा छ, हल्का झिमझिम पानी परिरहेको छ होइन। त राम्रो त राम्रो छ। अब हामी जान्छौँ। Let's go guys, हामीले गाडी पारेको गाइज, 3वटा वीर गोर्खाली, वीर गोर्खाली हामी पनि हो, फेरि हामी मात्र भने मक्कै नहोला, हामी पनि वीर गोर्खाली नै हो, तर अर्काहाँची गोर्खाली हामी होइन।
हामी यो वीर गोर्खाली। तपाईँ चाहिँ दाइ? ए
अर्को खाने भने सुनेको थियो।
अरे सुने हो, सो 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 सो
सुप्पा देउराली भएको ठाउँ होइन?
ममा त एक्लै हेरेको है,
सुप्पा देउराली गोर्खाली के भन्ने
रोशन दाइको भ्लगमा लाइक कमेन्ट
हो।
कमेन्ट
सब्सक्राइब
सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
होला।
तिमीले गरेको नि
मैले नि गरेको अस्ति नै।
हो, तिमीले देखेन
सुशीलाले देखेन दाइ।
हो, पहिला तिमीले गर।
दाइले कार किनिसक्यो, घर किनिसक्यो
घर नि किनिसक्यो
हो हो हो
काठमाडौँमा।
जापानमा,
हो,
ए जापानमा नि
यस्तो धनी।
नेपालमा 5वटा, काठमाडौँमा 5वटा घर छ,
नेपाल काठमाडौँमा है दाइ।
पोखरामा छ 10वटा।
10वटा हो।
हामी नि अब भाडामा बस्नु जानु पर्ला त्यसो भए।
हुन्छ, होइन तिमीलाई भाडा भाडा भाडा
जापानबाट गएपछि
फ्रीमा होला नि।
लिँदिनँ, फ्रीमा ल तिमीलाई एक घन्टा घरै दिन्छु, 10वटा पोखरामा अनि 5वटा काठमाडौँ छ नि त, तिमीलाई 2टा घर दिँदैन के हुँदैन।
हो। ल त्यसो भए कतिवटा बिहा गर्ने तपाईँ चाहिँ? कतिवटा बिहा गर्ने?
बिहा 10 भनेपछि 15वटा बिहा
10वटा घर छ अरे।
पुग्दैन भए हामीले दिनु पर्दैन घर।
अनि
होइन, 15वटीलाई चाहिँ एउटै घरमा राख्ने हो।
15। त्यो त भएन दाइ।
अनि लडाइँ हेर्ने हो क्या,
लडाइँ हेर्ने हो, त्यसैले खेलेको
एउटा एउटा घरमा राखिदियो भने त
15 भनेपछि घर दिनु पर्दैन तपाईँले, पुग्दैन।
होइन, लडाइँ हेर्न त मजा आउँछ नि।
त्यो पनि हो।
पुग्दैन।
अनि भलक बनाउने पैसा कमाउने।
हो सही भन्नु,
लडाउनु हो क्या।
बुढीलाई लडाउने अनि आफू भ्लग बनाएर पैसा कमाउने।
सेम ढुङ्गा जस्तो के।
यहाँ
बबाल छ गाइस, ठाउँ चाहिँ दामी छ। उता भिडियो फोटो चलिरहेको छ
साँच्चै होइन कि त्यो राखेको चाहिँ पानी खाए त राम्रो, त्यो खाए
दामी त है। मेरो फोन बचाइदिने सेक्युरिटी गार्ड। स्यालेरी कति दिनुपर्ने हो?
10 लाख।
ओ my God, युट्युबबाट कमाएर है, युट्युबबाट कमाएर।
महिनाको 10 लाख।
म बजाइदिन्छु म 10 लाख।
ल गाइज, अब मैले होइन फोनको सेक्युरिटीको मान्छेलाई नै 10 लाख दिनुपर्छ महिनाको। अब त्यही भएर सबैजना सब्सक्राइब गरेर होइन 10 लाख इन्कम हुने जति बनाइदिनु पऱ्यो है।
ओके।
ओके
आफूलाई त केही नहुँदो रहेछ त नि, 10 लाख इन्कम भएर सेक्युरिटीलाई दियो।
हजुर आफूलाई त छैन,
मोबाइल बचाउनु पऱ्यो रे उनी।
मोबाइल बचाउनु पर्यो।
रोशन दाइ फोटो नै खिच्ने ग्रुपमा।
ल खिचौँ।
ल ल ल, Come on come on.
कहीँ जस्तो नलाग्दो रहेछ। ए माछा किन
ए अँ है,
उता त्यसको अगाडि सानो
भिडियो बनाएको।
डुबाउँछ होला त्यहाँ त।
そう、ここぐさってさしてブチュって切ってた。
पिसफुल हुन्छ अहिले। हेलो गाइज, के छ? पारा पारा पारा। हजुर मलाई खतरा छ, खतरा है, दामी छ ठाउँ, सबैजना घुम्न आउनु होला होइन, राम्रो छ। गाइस नयाँहरूलाई यहाँ फर्स्ट टाइम आयो नि त यहाँ, आज कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ मलाई चाहिँ, एकदम धेरै धेरै भन्दा धेरै।
कति खुसी हो? हातले बताउनु मिल्छ कति खुसी हो?
नै मिल्दैन दाइ।
हजुर।
पानी पर्न लाग्यो छिटो।